एसए इङ्ग्लिस र प्लस 2 को बोर्ड एक्जाममा सोधिने फर्मल लेटरहरूको स्ट्रक्चर, फर्म्याट और स्केलेटन बडी एउटै हुन्छ। फरक भनेको त्यो भित्र लेखिने कोर कन्टेन्ट मात्र हो। यदि तपाईले त्यसको स्ट्रक्चर र कोर कन्टेन्टको डिफरेन्स थाहा पाउनुभयो भने एसए एक्जाम होस् और 12 को बोर्ड एक्जाम होस्, तपाईलाई leave letter, letter to the editor, complaint letter, job application also called cover letter अनि इन्भिटेसन लेटर जुनसुकै सोधे पनि कन्फिडेन्टली तपाईले लेख्न सक्नुभयो र इजिली मार्क्स पनि स्कोर गर्न सक्नुहुन्छ। आजको यो फर्मल लेटर वान सट भिडियोमा हामी मेन युनिभर्सल फर्म्याट र एभ्री फर्मल लेटरमा मेनली लेख्नै पर्ने कन्टेन्टलाई हाइलाइट गर्दै डिफरेन्स पनि हाइलाइट गर्दै सिक्दै जानेछौँ, so that it becomes very easier for you. यो भिडियो हेरेपछि फर्मल लेटर तपाईको विकनेस होइन कि स्ट्रेन्थ हुनेछ। हामीलाई थाहा छ कि फर्मल लेटरमा बेसिकली यी पार्ट्सहरू हुन्छन्। अब लिभ एप्लिकेसनमा जाऊँ है त। फर्मल लेटरमा सेन्डर्स एड्रेस र डेट कमन भयो, सबैमा यो एउटै हुन्छ, यसमा केही पनि डिफरेन्स छैन। अब जाऊँ रिसिभर्स एड्रेस। रिसिभर्स एड्रेसमा चाहिँ डिफरेन्स हुन्छ। First leave application. Leave एप्लिकेसनमा हामीले कसलाई लेटर लेख्दैछौँ त? कि त प्रिन्सिपलले लेख्छौँ कि त क्लास टिचरले। That's why the principal or the class teacher. अनि त्यसपछि स्कुलको नाम लेख्छौँ र एड्रेस लेख्छौँ, सक्यो। त्यसपछि जब एप्लिकेसनको कुरा गर्ने हो भने चाहिँ जब एप्लिकेसनमा हामीले कसलाई एड्रेस गरिरहेका हुन्छौँ त? The HR manager, और हामीले स्कुलमा जब अप्लाई गर्दैछौँ भने the principal, और केही पनि भएन भने हामीले the director or the manager. Letter to एडिटरमा हेर्ने हो भने चाहिँ हामीले न्युज पेपरको एडिटरलाई लेखिरहेका हुन्छौँ। That's why हाम्रो अब रेसिपिएन्ट को हुनुहुन्छ त? The editor. कुन चाहिँ न्युज पेपरको? Name of the news paper, अनि त्यसपछि एड्रेस। So easy. अब कम्प्लेन लेटर। कम्प्लेन लेटर चाहिँ अब हामीले कसलाई गर्दैछौँ त्यसले डिसाइड गर्छ। हामीले कम्प्लेन लेटर कसलाई गर्छौँ त? The HR manager or the supervisor or department head, अनि त्यसपछि कम्पनीको नाम र एड्रेस लेख्छौँ। अनि फाइनली इन्भिटेसन लेटर। इन्भिटेसन लेटरमा चाहिँ हामीले जसलाई इन्भाइट गर्दैछौँ उहाँहरूको नाम लेख्छौँ अनि त्यसपछि ठेगाना लेख्छौँ। फर इक्जाम्पल हामीले हाम्रो अङ्कल आन्टीलाई लेख्दैछौँ भने अङ्कल आन्टी भयो, और हामीले हाम्रो फ्यामिली फङ्सनमा अफिसको कसैलाई बोलाउँदैछौँ भने उहाँहरूको नेम र डेजिग्नेसन लेखेर एड्रेस लेख्छौँ। अब जाम सब्जेक्टको पालो। फर्मल लेटरको अर्को मेजर पार्ट भनेको सब्जेक्ट पनि हो। लिभ एप्लिकेसनमा सब्जेक्ट के हुने भयो त? Leave application. जब लेटरमा सब्जेक्ट के हुने भयो त? Application for the post of dash, कुन चाहिँ पोस्टको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो लेख्नु पर्यो। लेटर टु एडिटरमा हेर्ने हो भने चाहिँ प्रब्लम अफ ड्यास अथवा प्रब्लम अफ डर्टी वाटर हो कि प्रब्लम अफ रोड हो कि। कम्प्लेन लेटरमा सब्जेक्ट लेख्दाखेरि चाहिँ कम्प्लेन रिगार्डिङ के हो त? डिफेक्टिभ प्रोडक्ट हो कि complain regarding some kind of the service हो कि कुनै सर्भिसमा डिस्स्याटिस्फ्याक्सन भएको छ भने त्यो कुराहरू हामी यहाँ सब्जेक्टमा लेख्न सक्छौँ भने इन्भिटेसन लेटरमा आउँदाखेरि चाहिँ invitation to my sister's wedding or invitation on the opening of my office etcetera. अब जाउँ स्यालुटेसन। स्यालुटेसन पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो। धेरै जस्तो फर्मल लेटरमा dear sir, dear madam, respected sir अथवा रेस्पेक्टेड म्याडम हुन्छ भने इन्भिटेसन लेटरमा चाहिँ स्यालुटेसनलाई चाहिँ तपाईँको रिलेसनसिपले चाहिँ डिसाइड गर्छ। फर इक्जाम्पल तपाईँले अङ्कललाई इन्भाइट गर्दै हुनुहुन्छ भने डियर अङ्कल, रेस्पेक्टेड अङ्कल अथवा डियर ग्रान्ड पेरेन्ट्स। अब जाऊँ body part. This is the main part of the formal letter. अब फर्मल लेटरको मेजर डिफरेन्स हामीले यहीँबाट थाहा पाउँछौँ है त। बडी पार्टमा सबै फर्मल लेटरमा हामी तिनवटा प्याराग्राफ लेख्छौँ मिनिमम है। त्यसपछि हाम्रो नेसेसिटी अनुसार हामी चाहिँ अरू प्याराग्राफहरू इन्क्रिज गर्न सक्छौँ। अब लिभ एप्लिकेसनमा जाँदाखेरि फर्स्ट पार्टमा हामी के लेख्छौँ त? विथ ड्यु रेस्पेक्ट भन्ने फ्रेजबाट स्टार्ट गर्छौँ अनि हाम्रो इन्ट्रो दिन्छौँ, like I Roma Shrestha class 10, अनि त्यसपछि हामी लेख्छौँ रिक्वेस्ट। हामी लिभ एप्लिकेसन नै लिभको लागि, बिदाको लागि नै हामी रिक्वेस्ट गर्दैछौँ, सो हामी त्यो रिक्वेस्ट मेन्सन गरिहाल्छौँ। प्याराग्राफ 2 मा जाँदाखेरि चाहिँ हामीले किन चाहिँ बिदा लिन लागेको त्यो रिजन मेन्सन गर्छौँ अनि कति दिन बिदा चाहिन्छ त्यो हामी मेन्सन गर्छौँ। अनि त्यसपछि प्याराग्राफ 3 मा आउँदाखेरि चाहिँ हामी अस्योर गर्छौँ। अस्योर भनेको चाहिँ अब बिदा सकेर आएपछि छुटेको लेसन्स म कभर गर्छु भनेर हामीले चाहिँ कन्फर्मेसन पनि दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ अस्योरेन्स भन्छ। यसरी हामीले लिभ एप्लिकेसनमा सजिलैले तिनवटा प्याराग्राफमा हामीले बडी पार्ट्सलाई कम्प्लिट गर्न सक्छौँ।
अब पालो जब एप्लिकेसनको। जब एप्लिकेसनको स्टार्टिङ हामी यो फ्रेजबाट गर्छौँ, "With reference to your vacancy announcement dash," अनि हामी स्टार्ट गर्छौँ। त्यहाँ हामी अब के मेन्सन गर्छौँ भन्दाखेरि पोस्ट अफ इन्ट्रेस्ट, तपाईँले कुन चाहिँ पोस्टको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ अनि त्यसको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो। कुनै इन्डिभिजुअल व्यक्तिबाट हो भने चाहिँ फ्रम रिलायबल सोर्स लेख्नु पर्यो, कुनै न्युज पेपर हो भने चाहिँ त्यो न्युज पेपरको नेम चाहिँ मेन्सन गर्नुपर्छ। सेकेन्ड प्याराग्राफमा हामी एकाडेमिक एक्सपिरियन्स र स्किल्सको बारेमा एक्सप्लेन गर्छौँ भने यसलाई कहिलेकाहीँ हामीले एउटा प्याराग्राफमा अटेन भने दुईवटा प्याराग्राफसम्म पनि बनाउन सक्छौँ। यहाँ चाहिँ हामीले भ्याकेन्सी अनाउन्समेन्टको पोस्ट अनुसार हाम्रो एकाडेमिक देखाउनुपर्छ अनि त्योसँग रिलेटेड ट्रेनिङहरू केही लिनुभएको छ भने त्यो र केही एक्सपिरियन्स छ भने त्यो पनि मेन्सन गरिहाल्नुपर्छ भने थर्ड प्याराग्राफमा आउँदा चाहिँ you need to show your interest to the job, अनि त्यसपछि रिक्वेस्ट गर्नु पर्यो फर the interview, अनि त्यसपछि एप्रिसिएट गर्नु पर्यो for their time or the consideration they have given to your letter. यति भएपछि हामीले जब एप्लिकेसनको बडी प्याराग्राफ सकिन्छ। अब जाम लेटर टु the editor. अब लेटर टु एडिटरको बडी पार्ट्सको फर्स्ट प्याराग्राफ चाहिँ इन्ट्रोडक्सन हुन्छ। यहाँ चाहिँ हामी यो फ्रेजबाट स्टार्ट गर्छौँ, "Through your esteemed newspaper or column, I would like to draw the attention of the concerned authorities regarding dash dash." अब केसँग रिलेटेड प्रब्लम हो, we state the issue immediately. Second प्याराग्राफमा चाहिँ हामीले मेन कन्टेन्ट लेख्छौँ। यहाँ चाहिँ हामीले कुन चाहिँ इस्यु स्टेट गरेका छौँ, त्यो इस्युसँग रिलेटेड फ्याक्ट, इक्जाम्पल, इफेक्ट, त्यसको केही बेनिफिट्स भए त्यो बेनिफिटहरू मेन्सन गर्छौँ भने लेटर टु एडिटर जहिले पनि पब्लिक सेन्टर हुन्छ। धेरैजना मान्छेलाई त्यसले अप्ठ्यारो परेको इस्युमा मात्रै हामी लेटर टु एडिटर राख्छौँ। That's why public centre बनाउनु पऱ्यो भने यहाँ एउटा कुरा मेन टपिकमा मात्रै हामी फोकस हुने। एउटा इस्यु रेज गरेपछि त्यही इस्युसँग रिलेटेड कुरा मात्रै हामीले त्यहाँ राख्ने। कहिले रोडको कुरा गर्ने, कहिले कहिले खानेपानीको कुरा गर्ने, कहिले इलेक्ट्रिसिटीको कुरा गर्ने गर्न मिल्दैन। एउटा मात्रै इस्युमा चाहिँ हामी स्टिक रहने। थर्ड प्याराग्राफमा आउँदा चाहिँ हामी कन्क्लुजन दिन्छौँ। यहाँनिर कन्क्लुजनमा चाहिँ हामी के सजेस्ट गर्छौँ, यो यो तरिकाले समाधान गर्न सकिन्छ भनेर के के रिकमेन्डेसन दिन्छ और क्विक एक्सनको लागि हामी अपिल गर्छौँ। यसरी हामीले सजिलैले लेटर टु एडिटरको बडी पार्ट सकिन्छ। अब जाम कम्प्लेन लेटर। कम्प्लेन लेटरको फर्स्ट प्याराग्राफमा हामी यो फ्रेजबाट स्टार्ट गर्छौँ, "I am writing to bring your attention to the serious problem of dash." के चाहिँ प्रब्लम हो, हामी कम्प्लेन गर्दैछौँ, त्यस कारणले प्रब्लम स्टेट गरिहाल्छौँ। अर्को प्याराग्राफमा हामी गर्छौँ एक्सप्लेन the issue. के चाहिँ प्रब्लम हो, कुनै तपाईँले प्रडक्ट किन्नु भएको छ भने त्यसमा केही डिफेक्ट हो कि, मोबाइल किन्नुभयो अडियोले काम गरेन, अरू तपाईँको भिडियो क्वालिटी बिग्रियो, त्यो हुनसक्छ। अरू कुनै सर्भिससँग रिलेटेड तपाईँले डिससेटिस्फ्याक्सन छ भने त्यो पनि हामी लेख्न सक्छौँ। अनि त्यसपछि त्यसलाई हामी के गर्छौँ भन्दाखेरि we include supporting details. यदि हामीसँग बिल छ भने त्यो बिलहरू, बिल नम्बरहरू सबै हामी मेन्सन गर्छौँ भने अनि त्यो तपाईँको डिफेक्टिभ प्रोडक्ट अथवा तपाईँको चित्त नबुझेको सर्भिसले तपाईँलाई कसरी असर गर्यो, त्यो कुरा पनि तपाईँले त्यहाँ मेन्सन गर्नुपर्छ सर्ट एन्ड स्विट तरिकाले भने। अब थर्ड स्टेपमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि you need to state what action you want. Repair गरिदिने हो कि रिफन्ड गरिदिने हो कि अथवा रिटर्न गरिदिने हो, त्यो कुरा चाहिँ तपाईँले मेन्सन गरिदिनु पर्छ। अब जाम इन्भिटेसन लेटरमा। इन्भिटेसन लेटरको फर्स्ट प्याराग्राफमा चाहिँ हामी what event, where and when, के कार्यक्रम हुँदैछ, कहिले र कहाँ भनेर हामी पहिला लेखेका छौँ। यसको स्टार्टिङ हामी "I am delighted to share with you the news that my sister is getting married" or something else. Second प्याराग्राफमा चाहिँ हामी एक्स्ट्रा इन्फो अथवा डिटेल्स दिन्छौँ। यही वेडिङ सेरोमनी हो भने त्यो वेडिङ कोसँग हुँदैछ अनि वेडिङ सेरोमनी कहाँनिर हामी सेलिब्रेट गर्दैछौँ, कति बजे हो, त्यसको ड्रेस कोड केही छ कि, सो त्यो सबै डिटेल्सहरू हामी यहाँ सेकेन्ड प्याराग्राफमा दिन्छौँ भने थर्ड प्याराग्राफमा हामी क्लोजिङ गर्छौँ। इन्भिटेसन लेटरको थर्ड प्याराग्राफमा चाहिँ छुट्याउन नहुने कुरा चाहिँ आरएसभिपी। आरएसभिपी भनेको काइन्डली रेस्पोन्ड। यो चाहिँ तपाईँहरू जान पाउनु भएन भने चाहिँ म आउनु पाउँदिनँ भनेर चाहिँ रेस्पोन्ड गर्नुपर्छ। त्यसको लागि फोन नम्बर समथिङ केही दिएको हुन्छ, त्यसमा तपाईँले रेस्पोन्ड गर्नुपर्छ। यसरी इन्भिटेसन लेटरको पनि बडी पार्ट सक्यो। अब लाग्छ हामी कम्प्लिमेन्टरी क्लोजिङ। कम्प्लिमेन्टरी क्लोजिङ पनि सबै फर्मल लेटरमा एउटै हुन्छ। Thanking you, thank you, or thank you for the consideration or thank you for your time, यस्ता एक्सप्रेसन्सहरू हामी फर्मल लेटरको एन्डिङमा लेख्न सक्छौँ। त्यसपछि जान्छौँ हामी सिग्नेचरमा। लिभ एप्लिकेसनको केसमा चाहिँ yours obediently, name, class, roll number लेख्नुपर्छ भने बाँकी अरू सबैमा योर्स सिन्सियरली, your faithfully गरेर नेम एन्ड सिग्नेचर हामी सजिलैले दिन सक्छौँ। यसरी हामीले यी मेजर कोर डिफरेन्स थाहा पायौँ भने सजिलैले जुनसुकै फर्मल लेटर पनि लेख्न सक्छौँ।
यसरी हामीले एकदमै सजिलो तरिकाले फर्मल लेटर्सको बारेमा जान्यौँ। I hope this video helps. If it helps, please don't forget to like, subscribe the channel and do comment. Thank you for watching. Keep learning.